दर्शकवृन्द, खास गरी मध्यपूर्वमा रहेर कार्यरत रहेका एनआरएनएका विभिन्न पदाधिकारीहरूले श्रम तथा रोजगार मन्त्रीलाई भेटी आफ्नो सुझाव तथा प्रतिक्रियाहरू दिइरहेका छन्। वास्तवमा मध्यपूर्वमा रहेका एनआरएनहरूले कस्ता खालका सुझाव मन्त्रीलाई दिए र मन्त्रीले के भने, त्यससँग सम्बन्धित रही तयार पारिएको एक विषयवस्तु कार्यक्रमको अबको यो खण्डमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई मध्यपूर्वमा कार्यरत रहेका एनआरएनहरूले महत्त्वपूर्ण सुझाव दिएका छन्। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा एनआरएनएका सचिव डिबी छेत्री र एनआरएनए मध्यपूर्वका संयोजक आरके शर्मा लगायतका एनआरएनहरूले वैदेशिक रोजगारीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा सुझाव दिएका हुन्। सो समारोहमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा रहेका नेपाली युवाहरूले नेपालको अर्थतन्त्रमा निकै राम्रो योगदान पुर्याएको बताउँदै रेमिट्यान्सलाई कसरी उत्पादन क्षेत्रमा लगाउन सकिन्छ भन्ने बारेमा राज्यले अध्ययन गरिरहेको बताए।
विदेशमा श्रम गरेर रेमिटेन्स पठाउने नेपाली युवाहरूको त्यो छरिएको पुँजीलाई त्यसलाई बचत गर्ने, उत्पादनमूलक र रोजगारमूलक क्षेत्रमा लगानी गर्ने र त्यसको फल लगानीकर्ताहरूले प्राप्त गर्ने गरी आवश्यक नीति, कानुन, संयन्त्र र त्यसको व्यवस्था गर्ने सन्दर्भमा सरकार गम्भीर छ। यो दिशामा सरकारले प्रयत्न अगाडि बढाउनेछ र गैर आवासीय नेपालीहरू जो रोजगारीमा गएका छन् उहाँहरूको लगानी गर्ने त्यस प्रकारका आयोजनाहरूलाई व्यवस्थित गर्ने गरी सरकारले आगामी दिनमा ठोस कार्यक्रम ल्याउनेछ।
उनले नेपाली युवाहरूलाई वैदेशिक रोजगारीबाट पर्याप्त आम्दानी गर्न सकिने गरी अगाडि बढिने समेत जानकारी गराए। उक्त अन्तर्क्रियामा बोल्दै एनआरएनएका सचिव डिबी छेत्रीले विदेशमा रहेका नेपालीलाई स्वदेशमा लगानी गर्न लगानी मैत्री वातावरण सिर्जना गरिनुपर्नेमा जोड दिए।
वैदेशिक रोजगार सामाजिक सुरक्षा कोष चाहिन्छ भनेर म लागेको झन्डै 4-5 वर्ष भयो र यसका बहुआयामिक कुराहरू छन्, जस्तो हामीले हजारे अभियान भन्यौँ। किन भन्दा नि एउटा करोडपति अरबपतिलाई ल्याएर त्यसलाई व्यवसाय गर्ने होइन कि 1000देखि 5000 चाहिँ एउटा श्रमिकबाट मासिक उठाएर उसको आफ्नै एकाउन्टमा राखेर राष्ट्र निर्माणमा लगाइदिएर त्यो राष्ट्र निर्माण लगाएर आएको प्रतिफलबाट हामीलाई केही हिस्सामा कुनै पनि तरिकाले दिन हामीलाई मन्जुर छ।
त्यसैगरी एनआरएनए मध्यपुर्वका संयोजक आरके शर्माले नेपाली कामदारले विदेशमा भोग्ने गरेका कठिनाइहरूको बारेमा चर्चा गरेका थिए।
मध्यपूर्वमा विभिन्न क्षेत्रहरूमध्ये 70% निर्माण तथा उत्पादन क्षेत्रमा कार्यरत छन्। 70% जति भएको नेपालीहरूमध्ये मिडल चेन्ज गरेर तपाईँको एकाउन्टेन्ट पनि विदेशी नराख्ने भनेको हुँदा धेरै नेपालीहरू जागिर गुमाउने अहिले स्थितिमा पनि हुनुहुन्छ। यस्तो बेलामा पनि नेपालीहरूले आफ्नो जब चाहिँ एउटा होल्ड कायम गरेर बसिरहनु भएको छ। यसमा अहिले हामीहरूले देखेको, मेरो 14 वर्ष भयो मध्यपूर्वमा बस्न लागेको, सबभन्दा ठुलो कुरा अहिले एक नम्बरमा मन्त्रीज्यूले हेरिदिनु पर्ने तत्काल उद्धार र राहत। सयौँको रूपमा त्यो क्षेत्रमा नेपालीहरू बिना कारण होस्, भाषाको अज्ञानले हो वा गल्ती गरेर हो, जेल जीवन बिताउनु भएको छ र कोही अङ्गभङ्ग भएर वा विभिन्न आफ्नै किसिमले नेचुरल स्वास्थ्य समस्याको उसले कोमामा पनि हुनुहुन्छ र यी कुराहरूमा फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि उहाँहरू हाम्रो सिटिजन्स हो, उहाँहरू आफ्नो देशमा फर्किने अधिकार हुन्छ। यो कुरालाई, राहतको कुरालाई पक्कै पनि मन्त्रीज्यूले आवश्यक पहल गर्नु जरुरी छ।
सो कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले वैदेशिक रोजगारीलाई कसरी सुरक्षित गराउन सकिन्छ भन्ने बारे आआफ्नो धारणा व्यक्त गरेका थिए।
हामीले हेर्दाखेरि कोरियामा जाने युवाहरूको उमेर कत्रो छ भनेर हेर्नु पर्यो भने त्यहाँ 17 वर्षदेखिका युवाहरू, हाई स्कुल पास गरेका साथी भाइ बहिनीहरू जाने गर्नुभएको छ होइन। र त्यहाँको अवधि भनेको 4 वर्ष 10 महिना बस्न पाउनुहुन्छ। र कोरियामा कस्तो खालको काम छ त भनेर कसैले भनिदिनु भएको छैन। कोरियामा पैसा मात्रै छ भनेर भन्नुभएको छ, तर कोरियामा 3D work भनेको डर्टी, डेन्जर एन्ड डिफिकल्ट वर्कको लागि नेपालीहरू लगिन्छ, जुन चाहिँ कोरियनहरूले गर्दैनन् त्यो कामको लागि मात्रै विदेशीहरू जान्छन्। नेपाली मात्र नभएर अरू एसियन अरू अरू पनि हुनुहुन्छ होइन। हाम्रा साथीहरू जाने भनेको 3D work हो। र हाम्रा साथीहरू यहाँबाट कस्तो जानुहुन्छ भने अनस्किल्ड म्यान पावर जानुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँलाई त्यहाँ गएर चाहिँ इन्टिग्रेट गर्न, त्यहाँ काम गर्न धेरै गाह्रो छ। र त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो कोरियामै पनि हप्तामा 2 या 3जना मान्छेहरू चाहिँ डिप्रेसनले गर्दा सुसाइड रेट चाहिँ एकदम बढ्दो छ।